एभ्रिवान, नमस्ते, सेवारो सबैजनालाई। यो भिडियो मैले बिहान स्टार्ट गरेको छु। अहिले चाहिँ लगभग म बिहानै नै उठ्नु पर्यो भनेर सोचिरहेको थिएँ, 5 बजीतिर उठ्नु भनेर सोचिरहेको थिएँ कि, तर अहिले चाहिँ 6 बजेर त्यस्तै कति मिनट गयो होला होइन साथीहरू। अनि आज चाहिँ किन बिहानै भिडियो बनाएको भन्नुहुन्छ भने आजदेखि चाहिँ म होइन एक्सर्साइज गर्दैछु होइन साथीहरू। अनि अब घरमै गर्नु पर्यो नि त होइन। अनि अब धेरै मोटाउँदै मोटाउँदै गयो क्या, झन् अब खाइन्छ, बुक्लुक्क सुतिन्छ मिठो मिठो होइन। अनि झन् अलिकति धेरै मोटाउँदै गएपछि चाहिँ झन् फुसुसु फुसुसु हुँदो रहेछ क्या। अनि त्यही भएर अनि अति नै भयो नि त। अस्ति म एकपल्ट पार्लर गएको थिएँ मेरो बर्थडेको दिन होइन साथीहरू। अनि त्यति बेला पनि सुत्दा पनि यत्रो पेट देखेको क्या, राम्रो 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 राम्रो, पेट पनि सानो छैन। अनि त्यहाँबाट त्यही भएर चाहिँ म चाहिँ घट्नु पऱ्यो भनेर सोचिरहेको छु होइन। कस्तो हुन्छ भने नि यो घट्ने उयोमा चाहिँ अरूले घट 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 त मोटाइस त मोटाइस भनेर हुँदैन क्या, आफूले मनभित्रैबाट चाहनुपर्छ अनि मात्र घटिने रहेछ क्या साथीहरू। अब अस्ति अस्तिदेखि नै अब अरूले कतिले अब त मोटी भइस्, अबै कति साह्रो मोटाएको यस्तो उस्तो भन्दै भन्नुहुन्थ्यो नि त होइन। तर अब ए ठिकै छ भन्नेले भनिरहेको छ होइन, म मेरो ठाउँमा ठिक छु, आफूले आफ्नो जिउ कहिले पनि भारी लाग्दैन नि त। अनि म मेरो ठाउँमा ठिक छु भन्ने जस्तो हुँदो रहेछ क्या। तर अब कतै जाँदाखेरि अब लुगा सुगा किन्नु पाउँदाखेरि झन् छोरी मान्छेलाई त है कति लुगा लगाउनु मन लाग्छ होइन। मलाई त झन् कति लगाउनु मन लाग्छ लुगा सपिङ, अनि त्यहाँबाट घुम्न जानु एकदम मनपर्छ क्या मलाई चाहिँ। अनि अस्ति नै बर्थडेमा पनि सरले लुगा किनिदिनु भएको थियो नि त, एउटा व्हाइट कलरको पेन्ट कस्तो राम्रो थियो। अनि किन्नु पऱ्यो भनेको साइजै नभेटिने मेरो लागि होइन, त्यस्तो हुन्छ क्या। अनि त्यही भएर अनि आफूलाई मन नपरेको नपरेको लाग्यो क्या। अनि खाना चाहिँ कन्ट्रोल मैले 2 दिन भयो गरेको होइन। अनि बिहान उठेर एक्सर्साइज गर्नु पऱ्यो भनेर भनेको, तर के भन्छ उठ्नै सक्दिनँ क्या म चाहिँ। अब कोही बेला चाहिँ उठ्दा पनि अब नानीले पनि दुध खाइरहेको हुन्छ नि त, अनि नानीलाई पनि दुध छोडाएर चाहिँ म घट्नु पऱ्यो भनेर भनेको। अब नानीलाई दुध अस्ति नै एकपल्ट मैले ट्राई गरेको थिएँ छोडाउनलाई, अनि कस्तो टुहुरो जस्तो लागेको क्या। अनि दिनभरि खुवाइनँ होइन मैले एक दिन। अनि बेलुका चाहिँ अब सुत्ने बेलामा जहिले पनि चाहिन्छ नि त उनीहरूलाई, एक दुध चाहिन्छ नि त खानालाई। अनि त्यहाँबाट अनि त्यही भएर राति सुत्ने बेलामा चाहिँ कस्तरी रुयो। अनि त्यही भएर मैले चाहिँ राति चाहिँ दिएँ होइन। अनि त्यहाँबाट फेरि दिन थालेँ, तर यो निकै महिना अगाडि भयो, 2-3 महिना अगाडि नै मैले त्यस्तो गरेको थिएँ होला ट्राई। अनि त्यहाँबाट अहिले चाहिँ अब दुध पनि खाइरहेको, 3 वर्षसम्म चाहिँ दिन्छु। पहिले अब मेरो जेठी चुला पनि 3 वर्षसम्म त दिएको हो नि त मैले, अनि 3 वर्षसम्म चाहिँ दिन्छु। अनि त्यहाँदेखि चाहिँ छोडाउँछु भनेर सोचिरहेको छु। अब कस्तो हुन्छ भने नि अलिक सानै पनि छ नि त, अनि अब फेरि अरूको बच्चाहरूले खाएको देख्यो भने उनीहरूलाई झन् कस्तो हुन्छ होइन। अनि झन् अब त्यही भएर म चाहिँ नानीलाई पनि दुध दिँदै गर्छु। अब पहिलेको जस्तो चाहिँ होइन, खाना बिस्तारै बिस्तारै कन्ट्रोल। पहिले त अब एक थाल उडाइदियो नि त जे कुरो पनि, ए जे भेट्यो त्यही गम्मै, जे भेट्यो त्यही गम्मै। अब चाहिँ अलिक कन्ट्रोल गर्छु अनि एक्सर्साइज पनि गर्छु, त्यहाँबाट चाहिँ गर्छु है म। ल साथीहरू, मेरो हस्बेन्ड अनि मेरो दुईवटा छोरीहरू चाहिँ सुतिराख्नु भएको छ होइन। म चाहिँ उठिरहेको छु। म चाहिँ कतिको मोटी छु है, एकदम क्लियरसँगले देखाउँछु ल हजुरहरूलाई। मेरो क्यामेरा स्टिक पनि छ राख्नु, तर अब नानीहरू उठेपछि बोकेर हिँडिहाल्छन् क्या। अनि त्यही भएर मैले चाहिँ मोबाइलमा झ्यालमा अडाएको छु। अनि अब हजुरहरूलाई देखाउँछु ल म। अब पछि बिफोर एन्ड आफ्टर भनेर देखाउनु पऱ्यो नि त होइन, म कतिको घट्छु घट्दिनँ। म चाहिँ कसरी कसरी एक्सर्साइज गर्छु होइन, त्यो चाहिँ हजुरहरूलाई देखाउँदिनँ। अब किनकि अब भ्याएको त उठेको जस्तो देखिन्छ होला नि त, भ्याएको त भन्दा पनि माले भने भन्दा पनि हुन्छ क्या। छिटो उठेर होला आज त कस्तो आँखा सुनेको जस्तो पनि देखिरहेछ हौ। अनि अब एक्सर्साइज गर्नु पऱ्यो। अब निकै पनि टाइम गइसक्यो नि त, अहिले पनि नानीको उयो गर्न दिँदैन, एक्सर्साइज गर्छु, त्यहाँबाट चाहिँ के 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 गर्छु हजुरहरूलाई देखाउँदै जानेछु। म चाहिँ एक्सर्साइज गर्दा गर्दै मेरो छोरी चाहिँ उठ्यो है साथीहरू। यहाँ पसिना मेरो मेहनत, अब त त्यसै घटिहाल्छु नि बैस। हेर खुवाउँदै खुवाउँदै हे मेन कुरा तेरो लागि ल यो तैँले त घटिस् भने त सपिङ गरिदिन्छु कि भनेर नि तैँले सोचिरहेको थिइस् नि होइन। हेर यो भिडियो पसिना।
अहिले ठ्याक्कै कति केजी त छु भनेर मैले जोखेको छुइनँ होइन साथीहरू, मैले जोख्नै छोडिदिएको क्या, किनकि म बढेको बढेको गर्छु नि त, कहिले घट्दिनँ नि त, त्यही भएर जोखेको छुइनँ। अब कुनै दिन अब बाहिर निस्किहाल्यो भने चाहिँ कति केजीदेखि कति केजी घटेछु भन्ने कुरो चाहिँ अब सबै कुरा हालिरहेको छु नि त। अनि अब मेन कुरा झन् अब आफू राम्री च्वाट हुनु आँटेको छ, झन् किन नहाल्नु होइन भनेर चाहिँ भिडियो बनाएको। अब के गर्नु, तर नानीले डिस्टर्ब गर्छ, यहाँ दुध खाइरहेछ, अनि गर्दा गर्दा यस्तै हुन्छ क्या, स्या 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 भइरहेछ। त्यहाँबाट टक्कसँगले यहाँ हड्डी देखेपछि त, यहाँ हड्डी देखेपछि अनि यो बडीहरू अनि यो झुन्डेको मासुहरू यत्रो मोटाएको छ, तर यो बस्छ कि बस्दैन हौ, झुन्डिन्छ कि बा। तर पनि डाइटिङ गरेर एक्सर्साइज गरेको र नगरेको चाहिँ मिल्दैन है मिल्न चाहिँ। मेरो छोरी पनि उठ्यो, अर्को छोरी पनि उठ्यो। अहिले चाहिँ कति बजे, 7 बजिसक्यो होला, छिटो छिटो गर्नुपर्ने। कति हिलेको हौ, देख्न सक्नुहुन्छ हजुरहरूले। यो चाहिँ मेरो मेहनतको फल हो, बिहान बिहानैको मेहनतको फल। यो कस्तो टिक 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 देखेको। र साथीहरू पछि यसले यहाँनिर सु गरेर सबै उयो बनाइदिएछ। अहिले चाहिँ अब 7 बजेर कति मिनट गइसक्यो होइन। अब नानी स्कुल पनि पठाउनु पर्ने हुन्छ। आजलाई चाहिँ यति गर्छु होइन। त्यहाँबाट अझै म त यही गरेको गरेँ, मलाई त जाँगर चलो भने त दिनभरि पसिनै पसिना। सो गाइस, यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो चाहिँ के भन्छ ठ्याक्कै भन्ने बेलामा आउँदैन फेरि। यो चाहिँ जिरा पानी है साथीहरू, जिरा पानी हो। यो चाहिँ मैले उमालिरहेको छु, यो चाहिँ खानको लागि, मेरो छोरीको लागि। ए ल गयो, म लगाइदिन्छु ठिकै। के हेरेको, दुध खाउनु। यो चाहिँ मेरो सानो छोरी। मेरो चाहिँ पसिनाले हालत त्यस्तो भइरहेछ है। किचनमा पनि यहाँ पकाउँदैछु नि त, अनि यहाँ पनि जुम्बा डान्स गर्दैछु क्या म चाहिँ। स्टेप गर्न नआएर हाँस उठेर यत्तिकै यत्तिकै यत्तिकै। फाइनली गाइज, मैले चाहिँ आजको एक्सर्साइज सकिसकेँ। पसिनाले पुरै भिजिरहेछ मेरो यस्तो बिटबिटमा थोरै थोरै। आजको मौसम चाहिँ हेर्न सक्नुहुन्छ, हिजो पनि एकदम चिसो हावा, ए चिसो चिसै भएको थियो अस्ति हेरी भन्दा चाहिँ। अनि आज पनि अहिले चाहिँ 8 बज्नु आँट होला, पानी पर्ला जस्तो भइरहेछ है। मौसम चाहिँ सुहाना सुहाना शीतल भइरहेछ, मजाले हावा आइरहेछ। यो चाहिँ मेरो जिरा पानी है साथीहरू। यसमा चाहिँ जिरा अनि सोप कि के हो, अनि त्यो एउटा दाउरा जस्तो हुन्छ नि हौ, के भन्छ त्यसलाई आएन मलाई ठ्याक्कै भन्नलाई। हो त्यो पनि मिसाउनु हुँदो रहेछ, तर म चाहिँ आज मसँग चाहिँ यही जिरा मात्र छ, आज चाहिँ म यो जिरा मात्र खान्छु। अब भरे बजार गयो भने चाहिँ म किनेर ल्याउँछु, सलादहरू पनि ल्याउँछु किनेर। हजुर यो चाहिँ मन तातो छ है साथीहरू, चिसो कोक दुध चिया मिठो चट्ट परेको चिनी हालेको खाना मिठो होइन, त्यो जस्तो मिठो त कहाँ हुँदो रहेछ त यो। ओहो, अब यो खाएर ट्राई गरिरहेको छु। अब यसले मलाई कतिको सुट गर्छ कि गर्दैन, अनि भएन भने म निम्बु पानी पनि खान्छु है। अब मैले चाहिँ टिकटकमा देखिरहेको थिएँ धेरै जस्तो यही खाएको, अनि त्यही भएर मैले चाहिँ यही लिएको। कोक खाँदैछ र मुख बिग्रिन्छ त, बिग्रिँदैन नि। अब यो बोसोलाई त घटाउनै पर्यो।
फेन्टा हो, फेन्टा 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 हो, फेन्टा हो मामी।
परे अघिको जिरा थियो नि साथीहरू, यहाँनिर मैले चाहिँ पानी पनि खाएँ होइन। अनि यसको चाहिँ मैले मसला पनि पिसेँ है। थाम्न चाहिँ भएन है, केही कुरो पनि टेस्ट आउँदैन भन्नुहुन्छ तर टेस्ट चाहिँ मजाले आउँछ है गन्ध।
खै हुँदैन होला हौ भाइ।
सब्जी चाहिँ यहाँनिर छ आलु आज होइन, अनि यो पकाउन आँटेको यसमा हालेर मैले चाहिँ यहाँनिर चाहिँ दाल सिटी लागेर कराएको बोलेको सुन्यो कि सुनेन पनि। यो चाहिँ मेरो खाना हो साथीहरू, अरू बेला जस्तो धेरै चाहिँ खान्न है म, अहिले चाहिँ अलिक कन्ट्रोल गर्न थालिरहेको छु। यहाँ हेर्नु न साथीहरू मेरो रोटी होइन, अनि यहाँनिर चाहिँ पानी छ होइन। यो चाहिँ मेरो खाजा।
अरू बेला हो भने चाहिँ होइन अब चटपटे करेन्ट हुन्थ्यो होइन, अनि कस्तो मिठो हुन्थ्यो होइन। यो खाँदा त कस्तो मुख बिग्रेको क्या। चिनी हालेको भए त अलिक मिठो हुन्थ्यो होला, तर चिनी पनि हालेको छुइनँ नि त मैले। अनि खानु नि अब के स्वाद के हो के हो। बसी बसी सुँगुरको सेकुवा कोक मजाले पलेटी कसेर ढड्याएको निस्किँदैछ अहिले। गाइसहरू के गर्नु अब, मोटाएको मोटै होइन, तर थोरै खाए पनि अगाउनु चाहिँ अगाइन्छ कि, थोरै भात खाए पनि अगाउनु चाहिँ अगाइन्छ। तर पनि अब अस्ति नानी हुँदा त यति यति खान्थ्यो नि, झन् अझै थप्पी थप्पी मिठो हुँदा थाहा। अनि अलिकति नानीलाई चाहिँ अब उयो खाएर अलिकति अब त्यो खायो भने चाहिँ फेरि भोक लागेको अनुभव भइहाल्छ क्या। कस्तो गर्मी छ भने नि गुमुक्क। अघिल्लो माम खाऊ न।
अचार बनाउँ
किन किन
रोटीसँग।
सबै लुगामा लाग्छ, म बनाइदिन्छु, म बनाइदिन्छु। मैले चाहिँ यहाँ साग धुँदैछु है साथीहरू। हामीले चाहिँ आज लट्टे साग खान आँटेको छौँ। यहाँ छोरा मान्छेहरूले चाहिँ मन पराउँदैनन् कि घरमा, हामी आमा र म मात्र हो खाने चाहिँ। अब आज चाहिँ खाए पनि नखाए पनि पकाइदिनु पर्यो। जहिले तहिले त मासु मटन त कहाँबाट ल्याउनु होइन त, कहिलेकाहीँ त हरियो परियो पनि गर्नुपर्छ। मलाई पनि खासै लट्टे त मन पर्दैन थियो, पहिले त झन् बिहे नगर्दा त खाँदिनँ थिएँ। मैले बिहे गरिसकेपछि चाहिँ अब आफूले पकाउनु पर्ने हुन्छ नि त। अब बिहान बेलुका सब्जी झन् के पकाउँ भइरहेको हुन्छ होइन, छोरी मान्छेलाई टेन्सन त्यही हुन्छ नि त, भात त पकाइहालिन्छ, सब्जी चाहिँ के पकाउँ के पकाउँ हुन्छ क्या। त्यही भएर आज चाहिँ मैले लट्टे पकाउँदैछु। मेरो लागि चाहिँ एकदम ठिकै हरियो परियो, म डाइटिङमा छु नि त, किनकि साग हालिसकेँ, भिडियो देखाउन अलिक अप्ठ्यारो भयो। मलाई पनि त्यस्तो दिनदिनै चाहिँ मन पर्दैन कि खान, कहिलेकाहीँ चाहिँ मिठो लाग्छ। पहिले त हामी माथि त चारो पकाउँदै दिन्थ्यौँ, यता चाहिँ खासै लट्टे हुँदैन, मेरोमा चाहिँ हुँदैन, नत्र खासै देख्दिनँ, नत्र उता त बारीतिर घुरेनतिर जता पाए त्यता हुन्छ नि त। यस्तो सागहरूतिर चाहिँ मलाई मसला लगाएको मनै पर्दैन है, सादै पड्कायो खोर्सानी सोर्सानी अनि ल अब यसलाई छोपिदिनुपर्छ, अझै नुन हालेर छोपिदिनुपर्छ, एकैछिनमा पाकिहाल्छ यो लट्टे त। हजुर के गर्नुभएको? पिङ खेल्दैछ। ल साथीहरू, मेरो त साग पनि पाकिसक्यो। मलाई चाहिँ धेरै पाकेको मन पर्दैन है, बाइकको आवाज पनि त्यस्तो पातेको जस्तो आएको पटट गर्दै। ओइ ओइ, यो के लिएर आउनुभएको? मैले 25 रुपियाँ मात्रै खानु भनेको थिइनँ। हबुई, मैले 25 रुपियाँ मात्रै खानु भनेको थिइनँ। यहाँ आऊ त, छिटो आऊ यहाँ,
उयो आउनु अरे यता।
छिटो। 25 खानु भनेको थिइनँ मैले लिची जुस। सम्याङ अर्को कहाँ गयो? अर्को यहाँ आऊ छिटो, यहाँ यहाँ आऊ, यहाँ आऊ। 25 25 खाएर आऊ है छोरीहरू भनेर भनेको 50 उडाएको।
25।
25।
यो ललिपप चाहिँ किन ल्याएको नखानलाई?
म त खान्छु त, साम्याङले पो खाँदैन त।
खान्छ साम्याङले।
साम्याङले पो खाँदिन त भनेको त।
अनि एउटा एउटा लिची जुस खाँदा हुँदैन थियो? अब भात रुच्छ।
त्यो त बिस पो भयो त।
मेरो चाहिँ यहाँ अन्डा पनि पाक्दैछ है। मलाई चाहिँ यो अन्डामा प्याज खोर्सानी लगाएको एकदम मिठो लाग्छ है मलाई चाहिँ, त्यत्तिकै सादा भन्दाखेरि। बङ्गे मजाले पल्टाउनु पऱ्यो भनेर भनेको त टुक्रा टुक्रा भइहाल्यो नि हौ। मेरो छोरीलाई चाहिँ फ्राई गरेको अन्डा मन पर्दैन नि त उसलाई चाहिँ, अनि मैले उसिनेको चाहिँ मन पराउँछ। फुटिसकेछ हौ, हेर्नु त पाकिसकेछ कति छिटो। नुन लगाएको चाहिँ छिटो पाक्छ नि नुन लाउँदाखेरि चाहिँ। उसले चाहिँ उसिनेको अन्डा मजाले खान्छ क्या, तर भित्रको रानी चाहिँ खाँदैन, बाहिर बाहिरको चाहिँ गामङ गुमुङ खान्छ, दुइटा जति चाहिँ उडाउँछ मजाले। यो चाहिँ मेरो खाना है साथीहरू, अब चाहिँ म खान्छु, मलाई चाहिँ एकदम भोक लागिरहेछ। ओइ चोर, ओइ चोर, खोइ चोरको अन्डा कहाँ छ? अन्डा खोइ, खोइ अन्डा? ए आमा गर्नु, आमा गर्नु, सो गरेको। ए कटु लगाइदिएको त एउटै उयोमा दुईटा खुट्टा छिराइदिएछु क्या, मेडी जस्तो भएछ त। एउटा त यहाँ छ त नि नानी, एउटा त हतार हतार लगाइदिएको त कटु। उतापट्टि फर्क त मेडी जस्तो भइरहेछ। दाल ल स्टाइलको भयो, स्टाइलको बहिनीको मेडी। ल त साथीहरू, मैले चाहिँ खानासाना खाइसकेँ होइन। अनि त्यहाँबाट भाँडासाँडा पनि माझेर मैले चाहिँ आधी घन्टासम्म एक्सर्साइज गरेँ होइन। मेरो पसिना देख्न सक्नुहुन्छ हजुरहरूले, मैले अहिले पुसी पनि राखेको छु होइन। हिजो अस्तिको दिन चाहिँ हल्का खाना कम गरेको होइन। आज बिहानदेखि चाहिँ मैले एक्सर्साइज गर्न थालेको होइन, तर यो भिडियो चाहिँ म भोलि हाल्छु होइन। यति भन्दै हजुरहरूसँग चाहिँ म बिदा माग्न चाहन्छु साथीहरू होइन। ल बाई।